बुझ्ने भनेको त्यो बाउ छन् त्यहाँ, होइन? अनि यी सबै गतिविधि, यी सबै कुराहरूको बिचमा चाहिँ खानु छ, हेर्नु ल, होइन?
फेरि जेठानको थप्पड पनि खानु छ।
त्यो भुपेन्द्रले होइन खानु छ नि। उता के भन्छ, भुन्टीको माइतीबाट पनि त्यत्तिकै उसलाई टर्चर छ, होइन?
टर्चर छ, टर्चर।
अब तपाईँ आफै सोध्नु, एउटा व्यक्तिलाई चारतिरबाट चाहिँ ट्र्यापले स्ट्रगल, चारतिरको समस्याले झेल्छ भने त्यो मान्छे धन्न भुपेन्द्र बौला छैन अहिलेसम्म।
ट्र्यापमा पारेको छ।
रियलमा हो भने त मान्छे बौलाउनु पर्छ त्यहाँ, त्यो बौलाएको छैन अझै, होइन? अब बौलाउँछ होला सायद, अहिले अब बौलाउनु लागि खोजिसकेको छ।
अब अहिले स्टोरी खोल्यो भने फेरि अर्कै होला, होइन?
बौलाउँछ होला सायद, बौलाउनु पर्छ मलाई जहाँसम्म लाग्छ।
बौलाउन पनि सक्छ नि, के थाहा।
किनभने आफै सोच्नु, हामी रियल लाइफमा पनि एकचोटि कल्पना
भनेको तपाईँले यो एउटा क्यु खोलिदिनु भयो, बौलाउँछ भुपेन्द्र, बौलाउँछ त।
मेरो भनेको तात्पर्य यत्रो विधि समस्याले झेलिसकेपछि जो कोही पनि मान्छे बौलाउनु पर्छ के, तर त्यो बौला छैन भन्न खोजेको क्या मैले।
अनुमानित कुरा, अनुमानित।
रियल लाइफमा हो भने।